भनिन्छ, शिवजीको आँसुबाट रुद्राक्षको जन्म भएको हो। यदि हाम्रो आँखामा पनि आँसु आयो भने त्यसलाई आफू स्वयंले पुस्नुहोस्। यदि कसैले आएर हाम्रो आँखाको आँसुलाई पुस्छ भने उसले हामीबाट फाइदा लिन सक्छ, किनकि पहिला हामीलाई उसले सहानुभूति प्रकट गर्दै हामीलाई सहयोग गर्न आइपुग्छ र हाम्रो दुर्बलतालाई जानेर उसले हामीबाट धेरै फाइदा लिन सक्छ। तसर्थ आफ्नो दुर्बल पक्षलाई कहिले पनि आँसुमा परिणत नगर्नुहोस्। आफ्नो दुर्बल पक्षको बाहिरी व्यक्तिहरूलाई आभास समेत नदिनुहोस्। आफ्नो दुर्बल पक्षका पनि सकारात्मक पाटाहरूलाई ताकत बनाउनुहोस्। जसरी महादेवले आफ्नो आँसुलाई रुद्राक्ष बनाएर संसारको कल्याणका निमित्त प्रयोग गर्नुभयो, त्यसै गरी आफ्नो आँसुलाई, आफ्नो दुर्बलतालाई एक अलग रूपमा परिणत गर्नुहोस् र त्यसलाई आफ्नो सफलताको सिँढी बनाउनुहोस्। अन्तमा यदि तपाईँले आफ्नो दुर्बल पक्षहरू कसैलाई जानकारी गराउनुभयो वा अरूले जान्ने मौका पाए भने यो नै तपाईँको असफलताको पहिलो सिँढी बन्नेछ। धन्यवाद। जय गुरुदेव।